दर्शक नमस्कार। आज हामी प्रधानमन्त्री बालेन शाह र बिपी कोइराला बीचको कार्यशैलीको समानता र असमानतामाथि छोटो समीक्षा गर्छौँ। बिपी कोइराला प्रधानमन्त्री बन्दा उमेरले 45 वर्षका थिए। बिपी कोइराला 2016 सालमा प्रधानमन्त्री बने। 2015 सालमा सम्पन्न पहिलो प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन नेपाली काङ्ग्रेसले 2/3 भन्दा बढी सिट ल्यायो र नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनायो। सरकारमा कम्युनिस्टहरू जम्मा 4 सिट ओगटेर बसेका थिए। सरकारको आलोचना कहीँ कतै हुन सकेन। नेपाली समाजको चरित्र अनुसार बलियो सरकारको चाकरी गर्ने, चाप्लुसी गर्ने अथवा सरकारको जयगान गाउने प्रवृत्ति त्यति बेला पनि थियो, जस्तै आज। त्यसबेला बिपी कोइरालाको सरकारलाई कहीँ कतैबाट आलोचना भएन, जयगान मात्रै भयो। प्रतिपक्षी दलको आवाज संसदभित्र मात्रै गुन्जियो, बाहिर आउन सकेन। सञ्चार माध्यमहरूले पनि बिपी कोइरालाको सरकारको वाहवाही गरे, तर यो कुरा बिपी कोइरालालाई पटक्कै मन परेको थिएन। उनको ठुलो चिन्ता थियो कि मुलुकमा सक्षम र बलियो प्रतिपक्षी भएन। यसैबीचमा पत्रकार मदनमणि दीक्षितले आफ्नो पत्रिका समीक्षा मार्फत सरकारको दोहोलो काटिराखेका थिए। उनले बिपी कोइरालाको सरकारको अनेकन ढङ्गबाट खबरदारी गरेका थिए, अनेकन ढङ्गबाट आलोचना गरेका थिए। पत्रकार जगत, काङ्ग्रेसजन र आम सर्वसाधारणमा मदनमणि दीक्षितले गरेको काम आश्चर्यजनक लागिराखेको थियो। कतिपयले त मदनमणिको आलोचना पनि गर्न भ्याइसकेका थिए। बहुमतको सरकारको पनि यसरी आलोचना गर्ने भनेर मदनमणि दीक्षितमाथि चर्को टिका टिप्पणी गर्नेहरूको पनि ठुलै जमात थियो। तर बिपी कोइराला भने अत्यन्तै प्रफुल्ल थिए। बिपी कोइरालाले सञ्चारका माध्यमबाट एउटा गतिलो प्रतिपक्षी मदनमणि दीक्षितलाई भेटेका थिए। उनले मदनमणि दीक्षितलाई भेट गरे र मदनमणि दीक्षितलाई आफ्नो सरकारको अझ बढी आलोचना गर्नका लागि, आफ्नो सरकारको अझ बढी खबरदारी गर्नका लागि र काङ्ग्रेस सरकारमाथि चर्को दबाब सिर्जना गर्नका लागि हौसाए। यति मात्रै गरेनन् बिपीले। बिपीले मदनमणि दीक्षितको पत्रिका छाप्नका लागि प्रेस दिए। यो घटना आज पनि नेपाली राजनीतिमा उदाहरणीय घटनाका रूपमा लिने गरिन्छ। बिपी कोइरालाले मदनमणि दीक्षितलाई प्रेस यस्तो शर्तमा दिएका थिए कि काङ्ग्रेस सरकारका हरेक कुराको आलोचनात्मक टिप्पणी गर्नुपर्छ, काङ्ग्रेस सरकार र प्रधानमन्त्री बिपी कोइरालाको आलोचना गर्नुपर्छ, काङ्ग्रेस सरकार र बिपी कोइरालामाथि विकासका लागि दबाब सिर्जना गर्नुपर्छ। मदनमणि दीक्षितले बिपी कोइरालाको प्रस्ताव स्वीकारे। बिपी कोइरालाले मदनमणि दीक्षितलाई यो घुस दिएका पनि थिएनन् र मदनमणि दीक्षितले पनि यो घुस लिएका थिएनन्। त्यसो त यी दुवै पात्र आफ्नो ठाउँमा अत्यन्तै उच्च कोटिका थिए। बिपी कोइराला राजनीति र साहित्यका अब्बल थिए भने मदनमणि दीक्षित पत्रकारिता र साहित्यका शिखर पुरुष थिए। यी दुवै पुरुषले एक अर्कालाई निहुराउन सक्ने अवस्था पटक्कै थिएन। यसकारण बिपी कोइरालाले मदनमणि दीक्षितलाई जोगाइराख्नका लागि प्रेस उपहार दिए भने मदनमणि दीक्षितले पनि लोकतान्त्रिक प्रजातन्त्रको रक्षार्थ, लोकतान्त्रिक प्रजातन्त्रको प्राण भर्नका लागि 2/3 भन्दा बढी बहुमतको तत्कालीन काङ्ग्रेस सरकारको खरो आलोचना मात्रै गरिराखे। 2016देखि 2083सम्म आउँदा हामीले 67 वर्ष बिताएका छौँ। अहिले प्रधानमन्त्री बालेन शाहको उमेर 35-36 वर्षको छ। बिपी प्रधानमन्त्री बन्दा 45 वर्षका थिए। बालेन र बिपीको प्रधानमन्त्रीको उमेर समूह जम्मा 9-10 वर्षको अन्तर छ। 67 वर्ष अगाडिका बिपीको प्रजातन्त्र लोकतन्त्रप्रतिको समर्पण, चेतना र मनोभावना कस्तो थियो बुझ्न सकिन्छ। र 67 वर्षपछि अर्थात् आजको आधुनिक युगमा बनेका प्रधानमन्त्री बालेन शाह लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति कति चिन्तित छन् र कति व्यवहारिक छन् भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। जबसम्म संसदीय प्रणाली अर्थात् लोकतान्त्रिक प्रणालीमा नागरिकलाई प्रतिपक्षी बनाइँदैन, सञ्चार माध्यमलाई प्रतिपक्षी बनाइँदैन, तबसम्म त्यो देशको राजनीति उकालो लाग्न सक्दैन। त्यही प्रधानमन्त्रीको पैताला मुनि घिस्रिरहन्छ। जबसम्म प्रधानमन्त्री अथवा मन्त्री परिषदले सञ्चार माध्यमको आलोचना सुन्दैन तबसम्म त्यो मुलुकको राजनीति प्रधानमन्त्री र मन्त्री परिषदको वरिपरि घुमी मात्रै रहन्छ। त्यसले मुलुकको राजनीति र मुलुकको प्रजातन्त्र प्रधानमन्त्रीको पैताला र मन्त्री परिषदका सदस्यहरूको काखीभन्दा बाहिर निस्कन सक्नेवाला छैन। बितेको 35 वर्षमा भएको त्यही हो। काङ्ग्रेस, एमाले, माओवादीले प्रजातन्त्रको यसरी हुर्मत लिए कि लुटे कि भनी साध्य छैन। उनीहरूले प्रजातन्त्रमा बोल्न पनि दिए, लेख्न पनि दिए, आलोचना पनि गर्न दिए, तर पटक्कै सुनेनन्। बितेको 35 वर्षका झन्डै 30 वर्ष त नेपाली सञ्चार माध्यमले काङ्ग्रेस, एमाले र माओवादीको आलोचना गर्नमै बिताएको छ। तर फेरि पनि यी तिनै दल र तिनका नेताहरूले सञ्चार माध्यमको आलोचनालाई कुल्चिदिए। उनीहरूले सञ्चार माध्यमको आलोचना कुल्चिएसँगै मुलुकको प्रजातन्त्र र लोकतन्त्रलाई पनि कुल्चिए, जसका कारण आज बालेन शाह प्रधानमन्त्री बनेका छन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुखदेखि प्रधानमन्त्री बनेसम्ममा उनले प्रजातन्त्रमाथि खिसीट्युरी बाहेक केही पनि गरेका छैनन्। यति बेला बालेन शाहका बारे आलोचना गर्नु हुँदैन, बालेन शाहका बारे कुनै पनि दबाब सिर्जना गर्नु हुँदैन, बालेन शाहका कामका बारे औँलो ठड्याउनु हुँदैन, बालेन शाहलाई प्रश्न गरिनु हुँदैन। गरियो भने स्वयं प्रधानमन्त्री बालेन शाह पनि रिसाउँछन्, अझ बढी रिसाउँछन् त उनका समर्थकहरू। समर्थक अर्थात् नागरिक। हामी नागरिक जबसम्म सत्ताको आलोचक बन्न सक्दैनौँ, जबसम्म सत्तामाथि औँलो ठड्याउन सक्दैनौँ, जबसम्म सत्ताप्रति हामी असन्तुष्ट हुन सक्दैनौँ, तबसम्म यो देश बन्नेवाला छैन। नागरिकले जतिसुकै पाए पनि सत्ताप्रति जहिलेसुकै आलोचना गर्ने हो, सत्ताप्रति जहिलेसुकै असन्तुष्ट व्यक्त गर्ने हो, तर जिम्मेवार बनेर आफ्नो कर्तव्य पनि पुरा गरेर। नागरिकले कर्तव्य पुरा गर्ने भनेको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र नियमित सरकारलाई कर तिर्ने हो। हामीले यति काम गरिसकेपछि हामी सरकारका दास हुने होइन। यति बेला बालेन सरकारले नागरिकलाई दास बनाउन खोजिराखेका छन् र बालेन सरकारले सञ्चार माध्यमलाई पत्रु बनाउन खोजिराखेका छन्। होइन भने लोकतन्त्रमा विरोध गर्न पाइँदैन, लोकतन्त्रमा विरोध गर्नु हुँदैन, लोकतन्त्रमा प्रश्न गर्नु हुँदैन भने हामीले अब मुलुकलाई लोकतान्त्रिक नबनाउँ, मुलुकलाई तानाशाही बनाउँ र कुनै एउटा व्यक्तिलाई तानाशाहका रूपमा स्थापित गरौँ। 67 वर्ष अगाडि बिपी कोइरालामा लोकतन्त्र र प्रजातन्त्रका प्रति आएको त्यो विवेक, त्यो चेतना 67 वर्ष पछाडि प्रधानमन्त्री बनेका बालेन शाहका प्रति पनि आओस्, हामी कामना गर्छौँ। विवेकभन्दा ठुलो चिज संसारमा केही पनि छैन र पद क्षणभङ्गुर हुन्छ, केही समयका लागि हुन्छ। सडक जति शक्तिशाली केही पनि हुँदैन। सडकमै हुन्छ नागरिक, सडकमै हुन्छ लोकतन्त्र, सडकमै हुन्छ प्रजातन्त्र अनि सडकमै हुन्छ देश पनि। यसअर्थले प्रधानमन्त्री महोदय, सञ्चार माध्यमका आलोचना सुन्नुहोस्। जसरी ओली महोदयले साइबर सेना गठन गरेर सञ्चार माध्यम र उनका आलोचकलाई खेद्ने काम गरेका थिए, त्यही कर्म तपाईँले पनि गरिरहनु भएको छ। यस्तो कर्म नगर्नुहोस्। हामी नागरिक हौँ, यस अर्थले मुलुकको प्रधानमन्त्रीका हामी पनि शुभेच्छुक हौँ, तर त्यस्ता शुभेच्छुक जो दास होइनौँ। हामी त्यस्ता शुभेच्छुक हौँ जसले प्रधानमन्त्रीको आलोचना गर्न सक्छ, जसले प्रधानमन्त्रीका प्रत्येक पाइला पाइलामा प्रश्न गर्न सक्छ, जसले विकासका लागि पैँठीजोरी खेल्न सक्छ, त्यो पनि जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गरेर। फेरि पनि कामना गर्छौँ प्रधानमन्त्रीज्यू, तपाईँ लोकतान्त्रिक हुनुहोस्, तपाईँ प्रजातान्त्रिक हुनुहोस् र मुलुकलाई लोकतान्त्रिक प्रजातान्त्रिक लिगमा हिँडाउनुहोस्। मुलुकले प्रजातान्त्रिक लोकतान्त्रिक लिग बिर्सिएको छ, त्यो लिगबाट मुलुक अलि बाहिरिएको छ, जसका कारण मुलुक यो ठाउँमा आइपुग्यो। मुलुक बनाउने जिम्मेवारी तपाईँले लिनुभएको छ भने तपाईँ लोकतान्त्रिक र प्रजातान्त्रिक नभएसम्म सम्भव छैन। हामी फेरि पनि कामना गर्छौँ, यो 21औँ शताब्दीको समयमा तपाईँ लोकतान्त्रिक नबनी सुखै छैन। पदमा बसेपछि आलोचना सुन्ने हो, भजन सुन्ने होइन। भजनले तपाईँलाई खरानी बनाउँछ, आलोचनाले तपाईँलाई सगरमाथा बनाउँछ। प्रधानमन्त्री बालेन शाह, तपाईँ सगरमाथा बन्नुहोस्, हामी कामना गर्छौँ। धन्यवाद।